Darshan, the channel of Nepal.
छोरी मान्छेले गरेको धर्म, छोरा मान्छेको कर्म र भगवानको मर्म कतिखेर हाम्रो जीवनमा प्रकट हुन्छ त्यो थाहा हुँदैन। श्रावण महिना महाभाग्योदयको महिना पनि हो, किनभने प्रकृतिले समेत हरियाली प्रदान गर्ने महिना श्रावण महिनाबाट सम्पूर्ण चार पर्वहरू पनि सुरु हुन्छन्। यहीँबाट नागपञ्चमी, हरितालिका, ऋषि पञ्चमी, यस्तै गरेर जनै पूर्णिमा आदि गरेका सारा पर्वहरू श्रावण महिनाबाट सुरु हुन्छन्। श्रावण महिनामा विशेष गरेर भगवान शंकरको उपासना आराधना गरिन्छ। श्रावण महिनाका इष्टदेव भगवान शंकर हुनुहुन्छ, महादेव हुनुहुन्छ। भगवान शंकर अनादि हुनुहुन्छ, अव्यक्त हुनुहुन्छ, परमानन्द स्वरूप हुनुहुन्छ, दानी हुनुहुन्छ, कल्याण हुनुहुन्छ। कसैले कल्याण नगरे पनि महादेव सबैको कल्याण गर्नुहुन्छ। आशुतोष हुनुहुन्छ, औघड दानी पनि हुनुहुन्छ, महादेव भोलेनाथ पनि हुनुहुन्छ। भगवान शंकरलाई श्रावण महिनामा प्रसन्न पार्नको लागि विशेष गरेर श्रावणका चारवटा सोमबारमा के चढाउने यसको बारेमा म चर्चा गर्दैछु। चारवटा सोमबार छन्। चारवटा सोमबार पर्दाखेरि हामीले पहिलो सोमबारका दिन भगवान शंकरलाई आफूले घरमा शिवलिङ्ग राखेका छौँ, शिवको फोटा राखेका छौँ अथवा शिवालयहरूमा गएर आफ्नो हातको मुठीले एक मुठी चामल दान गरिदिनुहोस्, यसबाट दरिद्रता समाप्त भएर जान्छ। दोस्रो सोमबारका दिन भगवान शंकर यदि आशुतोष महादेव प्रसन्न हुनुहोस् भन्नको लागि दोस्रो सोमबारका दिन भगवानलाई एक मुठी जौ आफ्नो हातले भगवान शिवलिङ्गमा चढाइदिनु होला। तेस्रो सोमबारका दिन महादेवबाट वर प्राप्त गर्नको लागि मुङको दाल चढाउनु पर्दछ। र अन्तिम सोमबार चौथो सोमबार यदि महादेवको कृपा हामीमा बर्सियोस् भन्नको लागि महादेवलाई एक मुठी सातु, एक मुठी पुनः हामीले सातु चढाइदिनु पर्दछ महादेवलाई। र यो सबै चिजहरू भेला पारेर अन्तिममा जुन सोमबार चढाइन्छ बेलुका त्यसलाई निकालेर कहीँ एउटा कपडामा बाँधेर राख्ने र अन्तिम सोमबारका दिन कुनै चराचुरुङ्गीहरूलाई, पशु प्राणीहरूलाई, आफ्ना घरभन्दा बाहिरका जीव जन्तुहरूलाई खुवाइदिने। यदि त्यो भएन भने नदीमा भगवान शंकरको नाम लिएर बगाइदिनाले अवश्य पनि महादेवको कृपा एक प्रकारले सहजताका साथमा वर्षिन्छन्। चारवटा सोमबार महाभाग्योदय गराउनको लागि विशेष गरेर भगवान शंकरलाई 1.25 लिटर दुधद्वारा कुनै पनि सोमबार अथवा श्रावण महिनामा उपासना गर्नुभयो भने उत्तम स्वास्थ्य शक्ति प्रदान हुन्छ। दहीले भगवान शंकरलाई स्नान गराउँदाखेरि असल पुत्र पुत्रीहरू प्राप्त हुन्छन्, प्रगतिको मार्ग अगाडि बढ्दछ। र यस्तै गरेर भगवान शंकरलाई महले स्नान गराउँदा प्रेम, माधुर्य र यस्तै गरेर राग कुशलहरूमा प्रबल भएर जान्छ, कण्ठ रोगहरूबाट मुक्त हुन्छ। भगवान शंकरलाई शङ्ख सखरले गुडले अभिषेक गर्नाले सुख शान्ति समृद्धि हुन्छ। घिउले स्नान गराउँदा दासताबाट मुक्ति पाइन्छ, सम्पत्तिमा वृद्धि भएर जान्छ। र चन्दनको लेप गर्यो भने महालक्ष्मी प्रसन्न भएर हामीलाई सुख शान्ति समृद्धि प्रदान गरिदिनुहुन्छ। केसर अर्पित सौम्य जलले भगवान शंकरलाई अर्पण गर्दाखेरि अटल सौभाग्य प्राप्त हुन्छ। भाङ अर्पित गर्दाखेरि हाम्रो विकारहरू समाप्त भएर जान्छ, खरापनहरू समाप्त भएर जान्छ। वाहन सुखको प्राप्तिको लागि चमेलीको फूल, कमलको फूल महादेवलाई चढाउन सक्नुहुनेछ। वाहन सुख, घर सुखको लागि महादेव भगवानलाई प्रसन्न पार्नको लागि कमलको फूलले पारिवारिक कष्ट जिम्मेवारीबाट पनि तपाईलाई मुक्ति प्रदान गरिदिन्छ। कनेरको फूलद्वारा भगवान शंकरलाई अभिषेक गर्नाले आर्थिक लाभ हुन्छ, ऋणबाट मुक्ति हुन्छ। र बेलको शरबतले भगवान शंकरलाई अभिषेक गर्नाले र त्यस पछाडि समृद्धि, वैभव र यस्तै गरेर देश विदेशका भाग्योदयहरू पनि हुन सक्दछन्। श्रावणको महिनामा भगवान शंकर मसँग प्रसन्न हुनुहोस् भन्नको लागि रुद्राक्षमाला किनेर ल्याएर घरमा राख्न सक्नुहुनेछ पूजा कोठामा। श्रावणको महिनामा यदि भगवान शंकर प्रसन्न हुनुहोस् मसँग भन्नको लागि चाँदीको बिल्वपत्र तपाईहरूले कुनै ज्वेलर्सबाट बनाएर पनि नित्य भगवान शंकरलाई चढाउनु भयो भने तपाईको भोग सुख सुविधाका सामग्रीहरू पनि प्राप्त हुँदछन्। सधैँभरि बिल्वपत्र नहुँदा पनि चाँदीको बिल्वपत्र बनाएर पनि भगवान शंकरलाई अर्पण गर्न सकिन्छ। श्रावणको महिनामा कुनै तामाका पात्र, कुनै पित्तलका अथवा सम्भव भयो भने चाँदीको पात्र तपाईले किनेर ल्याएर भगवान शंकरको मन्दिरमा जल भरेर राखिदिने गर्नुहोस्। केही समय पछाडि भगवान महादेवको कृपा हुन्छ। प्रत्येक दिन जल भरिदिनुहोस्, नभए सोमबार सोमबारका दिन जल भरेर राखिदिनुहोस्, महादेवलाई सम्झिनुहोस्। भगवान शंकरको कृपाबाट महाभाग्योदय हुन सक्दछ। श्रावण महिनामा चर्चा गरे। तपाईको भवानी शंकरो वन्दे श्रद्धा विश्वास रूपेण, श्रद्धा र विश्वासका साथमा गर्नुभयो भने शंकर भगवानले प्रदान गरिदिनुहुनेछ। गुरुजीले यसो भनिदिनु भयो, के झमेला लगाइदिनु भयो भनेर तपाईले श्रद्धा अश्रद्धा बेगार तपाईले ल्याएर चढाउनु भयो भने महादेवको कृपा रहन्न। विशेष गरेर भगवान शंकरलाई कुनै पनि समयमा आमा दिदीबहिनीहरूले अटल सौभाग्यको लागि श्रद्धा विश्वास भक्तिका साथमा तपाईहरुले हरिया मेहेन्दीहरू, हरिया चुराहरू, हरिया साडीहरू लगाएर भगवान शंकरको अगाडि कुनै न कुनै दिन सदा सर्वदा नभए पनि कुनै सोमबारका दिन पर्यो, तपाईको बिदाका दिन पर्यो, महादेवको पूजा अर्चना गर्नुहोस्। यो होइन कि श्रावणको सोमबार मात्रै भगवान शंकरलाई पार्ने, श्रावण महिनाभरि नै भगवान शंकर हामीमाथि कृपा गर्नको लागि विशेष गरेर प्रतीक्षारत रहनुहुन्छ। भक्त मात्रै तयारी हुनुपर्दछ। महादेवको कृपा हामीमा वर्ष्यो। जय श्री राधे, जय कृष्ण, हर हर महादेव।
सब्स्क्राइब गर्नुहोस् धर्मदर्शनलाई।
सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।